प्राक्शिरे शयने विद्या हानि मृत्यु तथोत्तरे पश्चिमे प्रबले चिन्ता धन आयुश्च दक्षिणे। सुताइसँग जोडिएको यो विज्ञान यहाँहरूको जीवनमा यसले अत्यन्तै राम्रो प्रभाव पार्नेछ र यहाँहरूको जीवनमा पार्ने प्रभावलाई मैले आज सुताई सम्बन्धीको विज्ञानलाई यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। बेल आइकन दबाउन पनि मैले अनुरोध गर्दछु। यस्तै गरी लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि मैले यहाँहरूलाई अनुरोध गर्दछु। र यहाँहरूको जुन दिशा छ, सुत्ने दिशाको कुरा गर्दैछु मैले। यहाँहरूले जुन पूर्व सिरानी बनाएर सुत्नुभयो भने यहाँको विद्या बढ्ने गर्दछ। अब यस्तै गरी यहाँहरूको उत्तर सिरानी गराउँदाखेरि हानि हुनेछ र मृत्यु समान कष्ट हुनेछ भनेर भनिएको छ। यस्तै गरी पश्चिमतर्फ सिरानी बनाएर सुत्नुभयो भने अत्याधिक चिन्ता हुने गर्दछ भने दक्षिण सिरानी बनाएर सुत्दाखेरि यहाँहरूको धन आयु सम्पूर्ण क्षीण भएर जानेछ, नाश भएर जानेछ। किन? अब यहाँहरूले यो वैज्ञानिक कारण सुन्नुहोस्। के छ त, विज्ञानले के भनेको छ अथवा हाम्रा धर्मशास्त्रले के भनेर विज्ञानले के भनेको छ? धर्मशास्त्रले जुन कुरा औल्याएको छ यसलाई विज्ञानले पुष्टि गरिराखेका छन्, पुष्टि गर्नकै निम्ति खोज अनुसन्धान गरिराखेका छन् र सत्य साबित गराएर छोडेकै छन्। र पृथ्वीमा चुम्बकीय तत्त्व हुन्छ, यो त 100% यहाँहरूको कुनै दुविधै छैन। यसमा दक्षिणबाट उत्तरतर्फ लगातार चुम्बकीय तरङ्ग प्रवाहित भएर जान्छ। अब यो प्रवाहित हुने क्रममा जब हामी दक्षिणतर्फ सिरानी अथवा टाउको राखेर सुत्छौँ तब यी ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्दछन्, ऊर्जाहरू प्रवेश गर्ने गर्दछन् र खुट्टाबाट निस्किएर बाहिर जानेछ। बुझ्नुहोस्, यो कुरालाई ध्यान दिएर सुन्नुहोला। खुट्टाबाट निस्किएर यो ऊर्जा बाहिर जानेछ। यही कारण बिहान उठ्दा पुनर्ताजगी हुन्छ, कसैलाई कसैलाई एकदमै गरुङ्गो फिल हुन्छ, कसैलाई आलस्य फिल हुन्छ। यो फिल हुनुको पछाडि यहाँको सुताई कस्तो, यहाँहरूलाई पुनर्ताजगी हुने गर्दछ यदि यहाँहरूको सुताई राम्रो भयो भने। यसै गरी उत्तर सिरानी गर्दाखेरि ठिक विपरीत हुन्छ र हाम्रो मस्तिष्क र टाउकोमा असर गरी बिहान उठ्दा टाउको शरीर गरुङ्गो हुने गर्दछ। उठ्ने बित्तिकै यहाँहरूले यो फिल गर्नुहुन्छ कि कति उठ्न मन नलागेको, कति गरुङ्गो भएको हो ज्यान भन्ने फिल गर्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँहरूको जुन चुम्बकीय तरङ्ग र चुम्बकीय ऊर्जालाई सकारात्मक रूपमा यहाँहरूले सकारात्मक हिसाबले यो ऊर्जालाई यहाँहरूले यदि शरीरमा समाहित गर्न चाहनुहुन्छ र जीवनभरि यो ऊर्जालाई यहाँहरूले एक्टिभ राख्न चाहनुहुन्छ भने यहाँहरूको शिर दक्षिणतर्फ भयो भने अत्यन्तै राम्रो हुने गर्दछ। र पूर्वतर्फ शिर हुँदा के हुन्छ त भन्दा यसरी नै चुम्बकीय तरङ्गहरू तरङ्गित भएका हुन्छन्। यी तरङ्गहरूले यहाँहरूलाई पूर्वतर्फ सिरानी गराउँदाखेरि यही हिसाबले यहाँहरूको ऊर्जा प्राप्ति हुनेछ र यहाँहरूको जुन मस्तिष्कको जुन वृद्धि विकास र मस्तिष्कको तेज हो यसले अझ थप ऊर्जा दिने गर्दछ र यहाँहरू ऊर्जाशील हुनुहुनेछ। त्यसै कारणले यहाँहरूले यति गर्नुभयो भने जीवनमा सफलता प्राप्ति गर्नको निम्ति यहाँहरूको सुताइमा धेरै ऊर्जा हुने गर्दछ। अर्को कुरा, यहाँहरूले जुन बिहान उठ्ने बित्तिकै हाम्रा औँलाहरू जुन छन्, औँलाहरू र हाम्रो शरीरको यो जुन इकुप्रेसर पोइन्टको भाग छ, यो जुन हात छ, यो हातलाई रगड्नुभयो भने यहाँबाट निस्कने प्रत्येक इकुप्रेसर पोइन्टहरू र यहाँबाट निस्कने सुषुम्ना नाडीहरू अथवा पिङ्गला नाडीहरू, यी नाडीहरूमा सम्पूर्ण यहाँहरूले चाहिँ ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। र यसो गरेर यदि हात रगडेर यहाँहरूले कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कलमुरे स्थितौ ब्रह्मा प्रभाते कर दर्शनम भन्नुहुन्छ र आफ्नो हात हेर्नुहुन्छ भने यहाँको जीवनमा सधैँभरि सुख र सधैँभरि सफलता प्राप्त हुने गर्दछ। यो वैज्ञानिक कारण, किनकि शरीर एक ब्रह्माण्ड हो, ब्रह्माण्डमा स्थित सम्पूर्ण नाडीहरू, सम्पूर्ण ब्रह्माण्डका सम्पूर्ण चिजहरू समाहित भएका हुन्छन्, ताकि यहाँ जल, तेज, वायु, आकाश सम्पूर्ण हाम्रो शरीरमा समाहित भएको हुन्छ। त्यसै कारणले अब अर्को कुरा के छ त भन्दा हामीले जब बिहान उठिन्छ त त्यसमा चाहिँ अब दायाँतर्फ घुमिन्छ, बायाँतर्फ घुम्दाखेरि ओछ्यानबाट बाहिर निस्कँदाखेरि यहाँहरूले निद्राबाट चाहिँ उठ्न साथ के हुन्छ त भन्दा एउटा खालको यो मेटाबोलिक प्रक्रिया सुस्त हुने गर्दछ। यो प्रक्रिया जुन यो अचानक अवस्थामा ओछ्यानमा चाहिँ आउँदाखेरि मुटुमा दबाब पर्ने गर्दछ र उठ्न साथ दुवै हात यहाँहरूले रगड्नुहोस्, यसले गर्दा शरीरको सबै नाडीहरू सक्रिय हुने गर्दछन् र उठ्न साथ मन्द मुस्कुराउने अभ्यास गर्नुभयो भने यसले चाहिँ यी नाडीहरू सबैलाई खुलाउने गर्दछन्, धमनीहरू सम्पूर्ण खुल्ने गर्दछन् र यहाँको दिन राम्रो हुनेछ भनिन्छ मर्निङ सो the day. किनकि बिहानीले दिउँसो जगाउँछ र दिउँसो यहाँले जुन दिन राम्रो गराउनु छ यहाँहरूले बिहानी नै मुस्कुराएर उठ्नु अत्यन्तै राम्रो हुने गर्दछ, किनकि हरेक बिहानी हाम्रो निम्ति नयाँ जीवन हो, ताकि हामी नयाँ जीवनमा अगाडि बढेका हुन्छौँ भन्दै आजको यो बसाइबाट पनि म बिदा लिन चाहन्छु। हस्त जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।